पनि हुन्छ होला त्यही बिचमा दुईवटा पुल, अहिले एउटा पुल त बन्दैछ, अर्को चाहिँ सिग्नेचर पुल एयरपोर्टको नजिकमा अर्को बनाउनु काम सुरु गर्दै हुन्छ देवेन्द्र दाले। हामीले अनुरोध एकपछि अर्का काम हामीले गर्ने, अनि जुन आयो उस्तै, जुन आयो उस्तै हुन्छ, हुँदै हुँदैन। एमाले भनेको एमाले हो, उसले गरेर देखाउँछ, अरूले गफ गर्छ। याङ्जाकोटमा गएर आएको अहिले भर्खर दिनका 5वटा कार्यक्रम 5वटा पालिकामा कसरी म्याउनु बनायो, यही एमाले आएर बनाएको होइन, बाटो बनायो सकिन्छ मात्र, यो कसरी गरियो? त्यसकारण एमाले के काम गरेन, एमाले गरेका राम्रा कामको प्रचारै भएन। अरूले पिठो बिका बिकाइ छन्, हामीले चामल एकदम बासमतीका अनि चाहिँ जेठो बुढाका पोखेल मुसिनोका चामल हामीले बिकाएकै छैनौँ। यसकारण हाम्रो पार्टी सरकारमा हुँदा गरेका राम्रा कामको बकैदा साथ प्रशिक्षण सामग्री बनाएर टोल टोलमा हामीले पुर्याउनु पर्नेछ र अनि मिसन 84 पुरा हुन्छ। अहिले म तपाईँहरू यो समयक्रममा हुनुहुन्छ, अधिवेशनको मुखमा हुनुहुन्छ, अनि तपाईँहरू त्यस कारणले मैले अहिले तपाईँलाई लामो कुरा गर्दैन, खालि मैले शुभेच्छा छ, शुभकामना छ, पार्टीको तर्फबाट एकताबद्ध छौँ, एकता छ। तपाईँहरू सामाजिक सद्भाव खलबल्याउने, जातीय साम्प्रदायिक भाँड मचाउने, पार्टी विरोधी गतिविधि, देश विरोधी गतिविधि, राष्ट्र विरोधी गतिविधि, दलहरू विरोधी गतिविधि, संघीयता विरोधी गतिविधि, गणतन्त्र विरोधी गतिविधिमा कहीँ पनि संलग्न हुनु हुँदैन। तिनको विरोध बगैर साथ गर्नुपर्छ। सङ्घीयता चाहिँदैन भन्ने कुरा पार्टीको नीति होइन, त्यसमा लाग्नु पाइँदैन। यी सबै कुरामा पार्टी नीतिहरूको चल्ने गरी आफ्नो पङ्क्तिलाई, अनेमसङको ऱ्याङ्क एन्ड फाइललाई एकताबद्ध बनाउनु यहाँहरू सक्षम हुनुहुनेछ भन्ने दृढ विश्वासका साथ यहाँहरूको यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गरेर अहिले भने मैले बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।